So hello everyone, welcome to the sixth lecture of general solution of trigonometric equation. अस्ति हामीले sin x equal to k को निकालेको थियौँ प्रिभियस भिडियोमा। अब यो भिडियोमा चाहिँ हामी निकाल्छौँ condition that is cos x equals k। अब cos x को चाहिँ के सँग इक्वल अथवा के रेसियोसँग इक्वल हुँदाखेरि चाहिँ अब x को जेनरल टर्म्सहरू के के आउँछ त्यसको बारेमा डिस्कस गर्न सकिन्छ। अब k को रेन्ज भनेको यहाँनिर k is less than or equal to, sorry, greater than or equal to -1 is less than or equal to 1 हुन्छ। यो कन्डिसन हुन्छ किनभने हामीलाई थाहा छ cos x को भ्यालु भनेको -1 देखि 1 को बिचमा हुन्छ। So let's get started. So solution let k be cos theta। अब हामीले k लाई के मान्यौँ? Cos theta मान्यौँ। अब cos theta मान्दियो भने यो माथिको जुन कन्डिसन छ यसलाई हामीले के लेख्न सक्छौँ? Cos x equal to cos k लेख्न सक्छौँ। अब cos k लाई मैले राइट ह्यान्ड साइडतिर लग्दै cos x minus cos k equal to 0। अब हेरौँ और यो cos c minus cos d यो फर्मुलामा छ कि छैन? अब cos c minus cos d को फर्मुला के छ? हामीले 10 क्लासमा पढेको थियौँ। Cos c minus cos d यसको फर्मुला के थियो? 2 sin c plus d by 2 times sin d minus c by 2। अब यो फर्मुला, I hope यो फर्मुला तपाईहरुलाई थाहा छ होला। अरू त थाहा छैन भने म अब आउने भिडियोहरूमा यसको बारेमा पनि एक्सप्लेन गर्नेछु। सो अहिलेको लागि यो बुझ्नुहोस्, cos c minus cos d भनेको 2 times sin c plus d by 2 sin d minus c by 2। Okay, अब यहाँनिर हामीले के लेख्न सक्छौँ? 2 times sin x plus, sorry के लेखिरहेको छु यहाँनिर, यो थिटा हो है, k equal to cos theta हो भनेपछि यो हामीले लेख्नु पर्यो यहाँ थिटा है, मिस्टेक भयो मेरो। के बी cos theta भनेपछि हामीले के एज्युम गर्यो? K should be equal to cos theta, यो बुझ्नु पर्यो है। ओके, अब यहाँ के हुन्छ? X plus theta by 2 times sin theta minus x by 2 equal to 0। अब यहाँनिर दुईटा कन्डिसन आयो, यहाँनिर दुईटा कन्डिसन आयो, एउटा 2 times sin x plus theta by 2 times sin theta minus x by 2 equal to 0। अब यहाँनिर गरौँ, आइदर कि sin x plus theta by 2 भनेको 0 हुनु पर्यो कि sin theta minus x by 2 भनेको 0 हुनु पर्यो। यहाँनिर दुईटा कन्डिसन आउने भयो। सो फर्स्टमा यो कन्डिसन लिउँ, either sin x plus theta divided by 2 equal to 0, यो कन्डिसन छ फर्स्टमा। अब हामीलाई थाहा छ हामीले के फर्मुला पढाएको थियौँ एउटा, sin x equal to 0 हुँदाखेरि हामीले x लाई जेनरल टर्ममा के लेख्थ्यौँ? N पाई भनेर लेख्थ्यौँ नि। अब जस्तो sin a equal to 0 छ अरे सपोज, यो a भनेको अब हामीले यसलाई जेनरल टर्ममा कसरी लेख्थ्यौँ? A equal to n pi भनेर लेख्थ्यौँ, where n belongs to integer भनेर यसरी लेख्थ्यौँ। अब सिमिलरली त्यसै गरी हामीले के लेख्नु पर्यो, यो पनि x plus theta by 2 equal to 0 छ भनेपछि यसको भ्यालु पनि कति हुने भयो त? N पाई हुने भयो। लेखिदिउँ x plus theta by 2 equal to n pi हुने भयो। अब क्रस मल्टिप्लाई गरौँ, क्रस मल्टिप्लाई गर्दाखेरि कति आउँछ? X plus theta equal to 2n pi आयो। अब मैले माइनस प्लस थिटालाई उता राइट ह्यान्ड साइडमा लग्दै, राइट ह्यान्ड साइडमा लग्दै भने नेगेटिभ हुन्छ, नेगेटिभमा कति हुन्छ त्यसको value? X equal to 2n pi minus theta. So हाम्रो कन्डिसन के आयो फर्स्टमा? फर्स्टमा कन्डिसन हाम्रो के आउँछ त?
Or, okay, sorry, not or, therefore x भनेको 2n pi minus theta, यो कन्डिसन आयो फर्स्टमा। अब सेकेन्डमा जाउँ। सेकेन्डमा के छ? Sin theta minus x by 2 or sin theta minus x by 2 equal to 0। अब यसको चाहिँ हामीले माइनस कमन लिँदैौँ यो थिटा र माइनस एक्सबाट है। Sin minus x minus theta by 2 equal to 0। यो भनेको अब हेर्नुहोस् त, मैले यति माइनस कमन लिँदै भने minus minus into plus minus हुन्छ, माइनस एक्स भयो, माइनस माइनस प्लस हुन्छ, प्लस थिटा, थिटा माइनस एक्स यसरी आउँछ। यहाँ मैले माइनस कमन लिँदै अथवा -1 कमन लिँदै है त। अब यो हेर्नुहोस् त, यो टर्म केमा गयो? साइन माइनस थिटामा गयो, साइन माइनस थिटा। अब हामीले एउटा फर्मुला पढाएको थियौँ, के पढाएको थियौँ? साइन माइनस थिटा भनेको चाहिँ कति हुन्छ त? नेगेटिभ अफ साइन थिटा भनेर यो हामीले लास्ट फर्मुलामा पढेको थियौँ है। अब यो एन्टी क्लकवाइज डिरेक्सन लियो भने थिटाको एङ्गल यतातिर हुने भयो, क्लकवाइज डिरेक्सन लियो भने थिटाको एङ्गल यतातिर हुने भयो। यो भनेको नेगेटिभ थिटा भनेर पढेको थियौँ हैन। अब यही कन्डिसनलाई चाहिँ, अब यो कन्डिसनबाट हामीले साइन माइनस थिटा निकाल्यो भने यसको भ्यालु नेगेटिभमा आउँछ। अब यसको बारेमा पनि हामी पछिको क्लासमा डिस्कस गरौँला। अहिले यो बुझ्नु, साइन माइनस थिटा भनेको कति हुन्छ? Negative of sine theta. अब यही कन्डिसन यहाँनिर लाग्ने भयो, साइन माइनस थिटा। अर अब के हुन्छ? अर यसलाई हामीले कसरी लेख्न पाइयो त? Negative of sine x minus theta by 2 equal to 0। अब हेरौँ, यो नेगेटिभमा आयो, नेगेटिभमा आइरहेछ। अर -1 डिभाइडेड बाई 0 भनेको त अब यही नै भइहाल्यो, sine x minus theta by 2 equal to 0 हुने भयो। अब हेर्नुहोस्, यो पनि के छ? यही कन्डिसनमा आयो नि, हेर्नुहोस् त, ठ्याक्कै सेम माथिको कन्डिसन हो। Sine x plus theta by 2 equal to 0, यो भनेको sine A equal to 0 भने ए भनेको एन पाई भनेर हामीले पढेको थियो। भनेपछि अब यहाँनिर पनि त्यही कन्डिसन आयो भनेपछि एक्स माइनस थिटा बाई 2लाई पनि हामीले के लेख्न पायो त? एन पाई भनेर लेख्न पाइयो। भनेपछि अब यही कन्डिसन आयो भनेपछि हामीले के लेख्न पायो त? यता x minus theta by 2 भनेको पनि यो पनि के रहेछ? एन पाई नै रहेछ जेनरल टर्ममा हेर्दाखेरि। अब जेनरल टर्ममा हेर्दाखेरि यस्तो खालको कन्डिसन आयो। अर अब कति हुन्छ त यो भनेको x minus theta equal to cross multiply गर्दा 2n पाई भयो। अर यो माइनस थिटालाई मैले उता लग्दै एक्सको भ्यालु कति हुने रहेछ त? 2n pi plus theta हुने रहेछ। अब यसलाई जेनरल टर्ममा लेख्दा के हुने रहेछ त? X equal to 2n pi plus theta हुँदो रहेछ, 2n pi plus theta हुँदो रहेछ। अब यसलाई इक्वेसन 1, यसलाई मैले इक्वेसन 2 मान्दै भने अब यसको रिजल्ट के आउने भयो त? एउटामा नेगेटिभ आइरहेछ, एउटामा पोजिटिभ आइरहेछ। 2n pi minus theta, 2n pi plus theta, 2n pi यो कन्सटेन्ट छ, यो थिटा पनि कन्सटेन्ट, 2n पाई थिटा पनि कन्सटेन्ट, यो पनि कन्सटेन्ट। भनेपछि अब हाम्रो यहाँ के भइरहेछ? साइन मात्र चेन्ज भइरहेछ। So combining equation 1 and 2, general term for x in cos x equals k is के हुँदो रहेछ त? X equal to 2n pi। हेर्नु त, पोजिटिभ पनि आएको छ, नेगेटिभ पनि आएको छ भनेपछि plus minus theta. So this is the required equation, general equation for x if the condition is cos x equal to k. Okay, so यसरी हामीले निकाल्न सक्छौँ। सो I hope यो भिडियो पनि तपाईहरुले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने you can comment down and tell me that what changes I should make in order to make you understand. So thank you everyone.